कुनै समय पानी नहुँदा मानिस नै विस्थापित भएको क्षेत्र हो धनकुटाको चौबिसे गाउँपालिकाको कुरुले क्षेत्रको बन्दुके डाँडा। तर पछिल्लो समय यसको पहिचान फेरिँदै गएको छ। काम गर्ने इच्छाशक्ति भए पानी समस्या हैन भन्ने उदाहरण दिएको छ बन्दुके डाँडाले। एक रिपोर्ट।
धनकुटाको चौबिसे गाउँपालिकाका स्थित कुरुले क्षेत्रबाट पानीकै कारण स्थानीय बसाइ सरिरहँदा सोही क्षेत्रको बन्दुके डाँडा पनि अछुतो रहन सकेन। समग्र कुरुले क्षेत्रमा सबैभन्दा बढी पानीको समस्या थियो बन्दुके डाँडामा, किनकि बन्दुके डाँडा कुरुलेको सबैभन्दा उच्च भागमा थियो। अन्यत्र अलिअलि मुहान भए पनि डाँडामा रहेको यो क्षेत्रमा पानीको कुनै मुहान थिएन। तर बन्दुके डाँडा अहिले इच्छा शक्ति भए पानी समस्या होइन भन्ने उदाहरण बनेको छ। अहिले यो डाँडामा पानीको समस्या छैन, प्रशस्त पानी छ। पानीको मोल फुटेर नभई वर्षाको आकाशे पानी सङ्कलन गरेर पानीको समस्या हटाइएको हो। अहिले बन्दुके डाँडामा तमोर पर्माकल्चर नामक संस्थाले करिब 37 लाख लिटर बर्खाको पानी जम्मा गर्छ, जसको लागि ठुला ठुला पोखरी निर्माण गरेको छ। यही जम्मा गरेको पानीको कारण कुरुलेमा कृषि क्रान्ति भएको छ।
यो चाहिँ हामीले जम्मा यहाँ अहिले तमोर पर्माकल्चर सिकाइ थलो यो बन्दुके डाँडामा चाहिँ जम्मा 4वटा पोखरी बनाएका छौँ। दुईवटा 5 लाख लिटरको, दुईवटा चाहिँ एउटा चाहिँ 10 लाख लिटरको, एउटा 14 लाख लिटरको गरेर जम्मा 34 लाख लिटर चाहिँ क्षमताको पानी चाहिँ यहाँ हामी रिजर्भ गर्छौँ, त्यसले सिँचाइ गर्छौँ। अहिले जम्मा हामीले यहाँ 115 रोपनी जति क्षेत्रफलमा चाहिँ फलफुलका बोट बिरुवाहरू लगाएका छौँ।
पहिले उराठ लाग्ने बन्दुके डाँडा क्षेत्र अहिले आकाशबाट जम्मा गरेको पानीको कारण अहिले हराभरा भएको छ। पानी अभावकै कारण उजाड बनेको ठाउँमा स्याउ, एभोकाडो, किबी, सुन्तला, कागती खेती हुन थालेको छ। पोखरी बनेपछि खानेपानी लिन झन्डै 2 घण्टा धाउनु पर्ने समस्याका कारण बसाइ सरेकालाई पनि अहिले बन्दुके डाँडो नै प्यारो लाग्न थालेको छ। कुरुले क्षेत्रमा 900 घर रहेकोमा अहिले झन्डै 450 घर मात्रै बाँकी छन्। 2045 सालको भूकम्पपछि पानीका मुहान सुकेर खानेपानी अभाव हुनु नै बसाई सराईको कारण थियो। तर अहिले बन्दुके डाँडा इच्छा शक्ति भएपछि जहाँ पनि काम गर्न सकिने सिकाइको केन्द्र भएको छ।
यहाँको बसाइसराईको स्थिति हेर्दाखेरि यहाँको मान्छे, यहाँका जनताहरू फर्किन आवश्यकता देख्छु। किनभने इच्छा शक्ति भएपछि जस्तो ठाउँमा जे गरे नि हुँदो रहेछ। विकल्प अनेक हुन्छन्, विकल्प मध्येको यो ठाउँको लागि साह्रै उपयुक्त ठाउँ देखियो। यहाँको समस्या भनेको चाहिँ पानीको हुँदो रहेछ, तर पानीको पनि विकल्प उहाँहरूले यहाँ अनेक के अरे पानी पोखरीहरू ड्याम बाँधेर हरेक ढङ्गले उहाँहरूले पानीको परिपूर्ति गर्नुभएको छ।
सामान्य रूपमा हेर्दा यो हाम्रो अत्यन्तै सुक्खा ठाउँ हो। यहाँबाट चाहिँ मान्छेहरू सुक्खाको कारणले विदेशिने कुरा पनि अत्यन्तै बढी थियो र हाम्रोमा केही हुँदैन, पानी छैन भन्ने कुरा थियो। यसलाई चिरेर यहीँ हामीले बर्खामै पानी पनि कलेक्सन गरेर केही गर्न सक्छौँ भन्ने उदाहरण यहाँ हामीले देख्न पाउँछौँ।
भारतीय मुलुकका अमेरिकी नागरिक राजीव गोयलले करिब एक दशक अघि बन्दुके डाँडामा यो अभियान सुरु गर्नुभएको थियो। अहिले बाँकी रहेका स्थानीयहरू पनि यो अभियानमा जोडिएका छन्। धेरै स्थानीयको घरमा बर्खाको पानी जम्मा गर्ने पोखरी छ, त्यो पनि स्थानीयले सिँचाइ तथा वस्तुभाउलाई खुवाउन प्रयोग गर्ने गरेका छन्।